प्रश्न छ, राम्रो र नराम्रो या सही र गलतको मापदण्ड के हो? यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ र जीवनको गहिराईसम्म छिर्छ। त्यसकारणले यो प्रश्नलाई हामीले तीनवटा अलग अलग पाटोबाट हेरेर यसको उत्तर खोज्ने प्रयास गरौँ र उत्तर कहीँ जीवनबाट खोज्नुपर्छ, गहिराईबाट खोज्नुपर्छ, बाहिरबाट खोजेर उत्तर आउँदैन। राम्रो केलाई भन्ने, नराम्रो केलाई भन्ने वा सही र गलत के हो? हजारौं वर्षदेखि मनुष्यको चेतनाले सही र गलत छुट्याउने प्रयास गरिरहेको छ। चाहे समाजशास्त्र होस्, चाहे राजनीति होस्, चाहे साहित्य होस्, चाहे अरू कुनै विधा, यो सही र गलत छुट्याउने प्रयास न हुन् सबै प्रयासहरू। र यी सबै प्रयासहरू कतातिर केन्द्रित छन्, के हो त? यो तीनवटा अलग अलग मापदण्डबाट हेऱ्यौँ भने सही के हो, गलत के हो छुट्याउन सकिन्छ। पहिलो, जुन कुरा मेरा लागि सुखप्रद छ र अरूका लागि पनि सुखप्रद छ त्यो सही हो। जस्तो म कुनै काम गर्दैछु, केही काम गर्न खोज्दैछु, त्यो काम चाहिँ मैले गर्न लायक हो कि होइन, सही काम हो कि होइन या गलत काम हो भन्ने पत्ता लगाउनको लागि मैले के हेर्नुपर्छ भने, के यो कामले मलाई सुख दिन्छ जीवनमा र के यसले अरूलाई पनि, मानव समुदायलाई, अरू प्राणीलाई पनि सुख दिन्छ? यदि मलाई र अरूलाई दुवै पक्षलाई सुख दिँदैन भने त्यो काम गर्न लायक छैन, त्यो सही होइन। त्यस्तै आजसम्म गरेका, मैले गरेका सबै कामहरू हामी फर्केर हेरौँ। यी तीनवटा मापदण्ड मध्येको पहिलो मापदण्ड, मेरा लागि र अरू सबैका लागि के यो हितकर छ, के यो श्रेयस्कर छ, के यो सुख प्रदायक छ? यति हेऱ्यौँ भने आजसम्म गरेको कुन काम गलत थियो, कुन काम सही थियो, त्यो खुट्याउन अत्यन्तै सजिलो हुन्छ। हामी अरू सबै कुरा हेर्छौँ, म यहाँबाट धन कति आउँछ त्यो हेर्छौँ, यहाँबाट म कहाँ पुग्छु त्यो हेर्छौँ, यहाँबाट मेरो नाम, मान, मर्यादा कति बढ्छ त्यो हेर्छौँ। तर वास्तवमा जीवनको आन्तरिक गहिराई सुखले छुन्छ। हामी कुनै पनि काम सुखको लागि गरेका हुन्छौँ, कुनै पनि प्रयास जीवनको, चाहे त्यो पढ्ने लेख्ने किन नहोस्, विद्यालय जाने, विश्वविद्यालय जाने, या अरू कुनै काम, या व्यवसाय गर्ने, या विवाह गर्ने, या नोकरी गर्ने, या चन्द्रमासम्म पुग्ने, या आध्यात्मिक साधना गर्ने, यी सबै हामी के का लागि गर्छौँ त? यी सबै सुखको लागि गरिएको हो। त सुखको लागि गरेको हो मैले भन्ने बिर्सिँदाखेरि धन त हामी कमाउला, मान मर्यादा कमाउला, तर सुख कमाउँदैनौँ। सुख मैले कमाइनँ भने मेरो आन्तरिक तृप्ति कहिले पनि बढ्दैन, म भिखारीको भिखारी रहनेछु। सुखमा एउटा गहिराई हुन्छ, त्यो गहिराई, सुखको गहिराईले मेरो जीवन रूपान्तरित गर्छ र बाहिरको परिस्थिति प्रतिकूल भए पनि मेरो भित्रको मनस्थितिले प्रतिकूललाई स्वीकार्न सक्ने, प्रतिकूलबाट अत्यधिक लाभ लिन सक्ने बनाउँछ। तर मेरो जीवनमा सुखको सृजना नै भएन, सुखको जन्म नै भएन भने जीवनमा गहिराई कहाँबाट आउँछ? हो, गहिराई आउँदैन जीवनमा। बिना सुखको अनुभूति गहिराई आउँदैन। त सुखलाई मापदण्ड बनाऊ। धन आउँदाखेरि सुख आउँछ कि आउँदैन? स्वास्थ्य आउँदा सुख आउँछ कि आउँदैन? यो काम मैले गर्दैछु, यो काममा सफल भएँ भने जीवनमा सुख पनि बढ्छ कि बढ्दैन? सुख जुन आन्तरिक अनुभूतिको रूपमा छ त्यो सुख बढ्छ कि बढ्दैन, त्यसलाई हेरौँ। अब यसको अर्को पक्ष के हो भने, सुख त बढ्छ तर मेरो लागि मात्रै सुख बढ्छ, अरूको लागि सुख बढ्दैन भने त्यो पक्का पनि गर्न लायक छैन, त्यो अनैतिक काम हुनुपर्छ। कुनै पनि यस्तो कर्म, कुनै पनि यस्तो कृत्य जसले मेरो मात्रै सुख बढ्छ, अरूको सुख बढ्दैन, त्यो या त गैरकानुनी होला, चोरी अथवा त्यस्तै प्रकारको गैरकानुनी काम होला, या गैरकानुनी भए पनि नभए पनि, कानुनले नदेखे पनि नैतिकताको मापदण्डले देख्छ, चरित्रको मापदण्डले देख्छ।
यो पक्का पनि सच्चरित्रवान काम होइन र यो नैतिकताको धरातलमा सही उभिने काम होइन। त्यसकारणले अध्यात्म सिधै आफूलाई र अरूलाई सम देख्ने अभ्यास हो। म र अरूमा केही पनि भिन्नता नरहोस्, भावको हिसाबले म सबैलाई समान देख्न सकौँ। म आफूलाई लुगा लगाइदिन्छु, आफूलाई म भोजन गराउँछु, तर त्यति नै अरूलाई गराउन नसकुला। तर पनि अरूप्रति मेरो हृदयमा भाव चाहिँ म जस्तै हुन् है भन्ने गहिराईका साथ रहोस्। यो अध्यात्म हो, यो धर्म हो। त अध्यात्मको यो कसीले मलाई र अरूलाई एउटै ठाउँमा राखेर हेर्छ। त्यस कारणले अब मैले जुन कर्म गर्दैछु वा जुन कर्म गरेँ त्यो अरूको लागि पनि सुखदायक छ कि छैन। मेरो जीवनमा सुख त बढ्छ, अरूको जीवनमा सुख बढ्दैन या दुःख बढ्छ वा हिंसा बढ्छ भने पक्का पनि त्यो गर्न लायक छैन। त्यसकारणले सही र गलतको पहिलो मापदण्ड हो सुखको अभिवृद्धि, सुखको उन्नयन। सुख बढिरहेछ कि छैन? निरन्तर मैले गर्ने हरेक प्रयासहरू सुखको बाटोमा जान थाले, मेरो जीवनमा पनि सुख बढ्न थाल्यो, अरूको जीवनमा पनि सुख बढ्न थाल्यो भने यो काम सबैको हितका लागि हुन्छ। यो बहुजन हिताय, बहुजन सुखाय हुन्छ र यो पक्का पनि अवश्य पनि गर्न लायक हुन्छ। यो पहिलो मापदण्ड हो। दोस्रो मापदण्ड हेरौँ ल। दोस्रो मापदण्ड अत्यन्तै मिठो र प्यारो छ। महर्षि व्यासले भन्नुहुन्छ नि, अष्टादश पुराणेषु व्यासस्य वचन द्वयं परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकारमा केन्द्रित कर्म पुण्य हो र अरूलाई दुःख पुग्ने कर्म पाप हो। यो पहिलो मापदण्डसँग मिल्छ र दोस्रो मापदण्डको पनि थालनी हुन्छ यहाँबाट। सारा धर्मको अभियान अरूलाई सुख पुर्याउनु। हामीले पहिलोमा भन्यौँ आफूलाई र अरूलाई सुख पुर्याउने। त यहाँबाट अर्को एउटा कुरा पनि जन्मिन्छ यो श्लोकबाट। त्यो के जन्मिन्छ भने बाइबलमा आउँछ नि कि जुन कुरा अरूले मलाई गरिदियोस् भन्न ठान्छु म त्यो अरूलाई गरौँ, र जुन कुरा अरूले मलाई नगरिदिउन् भन्न ठान्छु त्यो म नगरौँ। म के गरौँ के नगरौँ, अत्यन्तै सजिलो मापदण्ड छ यो, अत्यन्तै प्यारो प्रकारले बाइबलले पेश गरेको छ। म जुन काम अरूले मलाई गरिदिउन् भन्न ठान्छु, म मेरो प्रशंसा गरिदिउन् भन्न ठान्छु, मलाई सबैले सम्मान गरून्, मेरा सारा साना गल्तीबाट पाठ सिक्ने मलाई अवसर प्रदान गरून्, मलाई क्षमा गरून्, मलाई अरूले प्रोत्साहन गरून्, मलाई अरूले राम्रो भनुन् भन्न ठान्छु म। के म अरूको लागि त्यही गर्ने कि नगर्ने? अरूले मलाई जे गरून् भन्न ठान्छु म ठिक त्यही गर्न प्रारम्भ गरौँ। म अरूको प्रशंसा गरौँ। मेरो निन्दा कसैले पनि गरेको म मन पराउँदिनँ। मैले केही गल्ती गरेको छु भने मलाई आएर सिधै भनिदिउन्, मैले मेरा गल्तीबाट पाठ सिक्ने अवसर पाऊँ। तर त्यो गल्तीलाई यति धेरै नउछालुन् कि त्यसमा मैले अत्यन्तै गहिरो अपराधबोध अनुभव गरौँ र एउटा वैमनस्यको सिर्जना होस्। त्यसरी मेरा गल्तीहरू कसैले पनि नउछालिदिउन्, मलाई आएर भनिदिउन्, मलाई आएर बुझाइदिउन् भन्ने जुन म भाव राख्छु, म ठिक त्यही अरूका प्रति गरिरहेको छु कि छैन। म चाहन्छु कि सबैले मलाई प्रशंसा गर्नु पर्यो भने सार्वजनिक रूपमा गरून्, तर मलाई मेरो कुनै निन्दा गर्नु पर्यो वा मलाई केही गहिरो गल्तीबाट पाठ सिकाउनु पर्यो भने व्यक्तिगत रूपमा गरून्, सार्वजनिक रूपमा मलाई नभनिदिउन् भन्ने म चाहन्छु। के म त्यही अरूप्रति गर्छु कि गर्दिनँ? त पहिलो त के म त्यही गरिरहेको छु जुन म अरूले मलाई गरून् भन्न ठान्छु? यो पक्का पनि सही कर्म हो।
आफूले गरेका कर्मलाई हेरौँ है। यसको अर्को पक्ष के छ? अरूले मलाई जे नगरिदेलान् भन्ठान्छु अथवा नगरिदिउन् भन्ठान्छु, त्यो म अरूप्रति नगरौँ। जस्तो म के नगरिदिउन् भन्ठान्छु, अरूले मलाई मेरो हिंसा नगरून्, मेरो अपमान नगरून्, मेरो मर्यादाको हनन नगरून्, मलाई दुःख नदिउन् म भन्ठान्छु। त म त्यही अरूप्रति गरिरहेको छु कि छैन? ठिक यही जुन दूरबीनले म अरूलाई हेर्छु, त्यही दूरबीनले मैले आफूलाई हेरिरहेको छु कि छैन? अरूका परपरका कुरा पनि म देख्छु, साना साना कुरा पनि म देख्छु, तर कस्ता नराम्रा कुरा देख्छु। त मैले आफ्नै गरिरहेको छ कि छैन त्यो? त म समग्रमा के म त्यही व्यवहार गरिरहेको छु जुन अरूले म प्रति गरिदिउन् भन्ठान्छु, र के त्यो व्यवहारबाट म बचिरहेको छु जुन अरूले म प्रति नगरिदिउन् भन्ठान्छु? यो मैले हेरेँ भने मेरो दोस्रो कसी पुरा भयो। यो दोस्रो कसी यति गहिरो छ कि यो दोस्रो कसीमा हामी बाँच्न थाल्ने हो भने समाजका 99% समस्याहरू समाधान हुन्छन्, परिवार परिवार समुन्नत हुन थाल्छन्, एउटा नयाँ सभ्यताको उदय हुन्छ, एउटा नयाँ मनुष्यको सिर्जना हुन्छ। धेरैलाई लाग्छ कि हामीले अरूको प्रशंसा मात्र गऱ्यौँ वा एकअर्काप्रति प्रशंसाका शब्दहरू मात्रै हामीले भन्यौँ भने के नराम्रा कुराहरू भोलि बिस्तारै विस्फोट हुँदैनन्? के ती लुकेर तिल पनि पहाड बन्ने त होइन? यो कुरा सही हो। त्यसकारणले यो दोस्रो मापदण्डमा हामीले के भन्यौँ भने अरूको नराम्रो कुरा देखाउन नपाइने होइन, तर त्यसलाई व्यक्तिगत मामला बनाउनु पर्छ, त्यसलाई सार्वजनिक मामला बनाउनु हुँदैन। म अरूसँग तेस्रो व्यक्तिको कुरा नगरौँ, तेस्रो व्यक्तिको चर्चा नगरौँ, उही व्यक्तिसँग गरौँ। त्यसपछि उसले सफाई पेश गर्ने पनि, आफ्नो सफाई पेश गर्ने पनि उसले अवसर पाउँछ, मानव अधिकारको हनन पनि हुँदैन। अब राम नभएको बेलामा श्यामको अगाडि मैले रामको नराम्रो कुरा गरेँ भने रामले आफ्नो बचाउ गर्न पनि पाउँदैन, रामले आफ्नो पैरवी गर्न पनि पाउँदैन। यति बराबर तपाईँले भनेको ठिक हो, यति बराबर तपाईँले भनेको गलत हो भनेर भन्न पनि उसले मसँग पाउँदैन। त मैले रामको मानव अधिकारको हनन गरेँ त। यदि राम मेरो अगाडि भएको भए त म धेरै कुरा छर्लङ्ग हुन सक्थेँ र उसको बारेमा मैले जुन मनमा कुराहरू राखेर बसेको छु ती कति सही हुन्, ती कति सही होइनन्, त्यसलाई म तौलिन पनि सक्थेँ र कुरा स्पष्ट हुँदै जाने थियो। त्यसकारणले तेस्रो व्यक्तिको बारेमा जो व्यक्ति अहिले उपस्थित छैन अगाडि, उसको बारेमा कुनै पनि निन्दाका कुराहरू नगर्नु, त्यस्ता विषयहरू उठान नगर्नु, यो दोस्रो मापदण्डमा पर्छ। पहिलो मापदण्डले जुन गहिराई दिन्छ, दोस्रो मापदण्डले त्यो गहिराईमा अत्यन्तै तलसम्म जाने, जरोसम्म जाने एउटा नयाँ मापदण्ड हामीलाई प्रदान गर्छ। अब यसको तेस्रो पक्ष हेरौँ, तेस्रो झन् गहिरो छ, यो त आत्यन्तिक हो। तेस्रो मापदण्ड के हो? तेस्रो मापदण्ड हो कि सही म केलाई भन्ने, सही विद्यालाई भन्ने र गलत केलाई भन्ने, गलत अविद्यालाई भन्ने। विद्या के हो, अविद्या के हो? महर्षि पतञ्जलिले आफ्नो योग सूत्रको दोस्रो पाद समाधि पादको सूत्र 5 मा व्याख्या गर्नुभएको छ। के भन्नुहुन्छ? अनित्या सूची दुःखनात्मसु नित्य सूची सुखनात्म ख्याति र विद्या। जुन कुरो अनित्य छ त्यसलाई नित्य ठान्नु। अब यो आध्यात्मिक तलमा गयो है, ठिक के हो बेठिक के हो, यसको ज्ञानलाई, यसको परखलाई विवेक भनिन्छ। जस्तो भनिन्छ नि कि राजहंसले दुध र पानी छुट्याउन सक्छ अरे, दुध दुध मात्रै उसले पिएर पानी पानी मात्रै छोड्न सक्छ, दुध छान्छ पानी छोड्छ, त्यस्तो गर्न सक्छ अरे। र मोती भेट्न सक्छ, मोती छुट्याउन सक्छ। त्यसै गरी जीवनप्रतिको एउटा गहिरो निर्क्योल, एउटा गहिरो परख, जुनलाई विवेक भनिन्छ वा जुनलाई विद्या भनिन्छ, महर्षि पतञ्जलि भन्नुहुन्छ कि तिमीले जे काम गर्दैछौ के त्यो काम दीर्घकालीन रूपमा जे गर्न लायक छ त्यसको लागि हो? के तिमी आत्मवस्तुलाई छानेर अनात्मवस्तुलाई छोडिरहेका छौ? आत्मवस्तु छान्नु भनेको के हो? आत्मवस्तु रोज्नु भनेको के हो? सहीको यो तेस्रो मापदण्ड के हो? म संसार रोजिरहेको हुन्छु, संसारका साना साना सुख सुविधा, संसारका साना साना वस्तुहरू म रोजिरहेको हुन्छु र यो दौरानमा मैले आफ्नो आत्मालाई बेचिरहेको हुन्छु। यो गर्दा गर्दै मेरो भित्रको खुसियाली के गरेर बढ्छ, मेरो ध्यान के गर्दा बढ्छ, म भित्रको भक्ति के गर्दा बढ्छ, त्यतातिर म ध्यानै दिन्न। म साना साना वस्तुहरू आर्जन गर्न, सङ्ग्रह गर्न, उपभोग गर्न लागिरहेको हुन्छु। यी वस्तुहरू, यी संसारका सुख सुविधाहरू यी आउँछन् जान्छन्, यिनमा गहिराई हुँदैन। हो, यिनको माप हुन्छ, यिनको परिमाण हुन्छ, यिनलाई तौलिन सकिन्छ, गन्न सकिन्छ, नाप्न सकिन्छ, जोख्न सकिन्छ, तुलना गर्न सकिन्छ। मसँग कति धन सम्पत्ति छ, फलानु व्यक्तिसँग कति छ, यो तुलना गर्न सकिन्छ। म कति ज्ञानी, फलानु व्यक्ति कति ज्ञानी, त्यो तुलना गर्न सकिन्छ र अहङ्कारले वा हीनता बोधले भरिन सकिन्छ। बाहिरका वस्तुहरू, संसारका वस्तुहरू यिनीहरू प्रमेय हुन्छन्, नाप्न सकिने हुन्छ। तर भित्रको आनन्द, भित्रको शान्ति, भित्रको सुख कहिल्यै पनि प्रमेय हुँदैन, कहिल्यै पनि नाप्न सकिने हुँदैन। म बिस्तारै बिस्तारै नाप्न सकिने, जोख्न सकिने कुराहरूको लालसाले भरिन थाल्छु। हामी जीवनमा हेरौँ न, अनात्म वस्तुले आफूलाई भर्छ। मैले जीवनमा आजसम्म के आर्जन गरेँ हेरौँ त, कुन कुरा मेरो मृत्यु पर्यन्त पनि टिक्छ, कुन कुराले मलाई गहिरो शान्तिमा लैजान्छ, के त्यो मैले आर्जन गरेँ? मैले आर्जन गरेका कुन चाहिँ कुरा परिवर्तनशील छैन त? के मैले त्यो शाश्वत, त्यो सनातनको अलिकति भए पनि पूर्वाभ्यास पाएँ, पूर्वाभास मैले पाएँ? के त्यो सनातनको आभास मेरो हृदयमा जन्मियो? के संसारका वस्तुले किन्न नसक्ने कुराको अनुभव मेरो जीवनमा आउन थाल्यो? प्रेम होला, शान्ति होला, आनन्द होला, यस्ता जीवनका गहिरा मूल्यहरू जुन मूल्य न धनले न सम्पत्तिले किन्न सकिन्छ, जुन मूल्य प्राप्त गर्नको लागि व्यक्तिले धेरै कुराको त्याग गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, कि तीमध्ये केही कुरा मेरो जीवनमा आए? के मलाई गहिरो प्रेमको अनुभूति भयो? के मलाई गहिरो शान्तिको अनुभूति भयो? के मलाई गहिरो तृप्तिको अनुभूति भयो? के म छताछुल्ल हुने आनन्दको अनुभूतिबाट स्नान गर्ने अवसर पाइरहेको छु त? यो आत्मवस्तु हो, संसारका वस्तुहरूले किन्न नसकिने। कहीँ आफ्नो जीवनको मूल्य लगानी गर्दा, गहिरो ऊर्जा लगानी गर्दा मात्रै पाउने केही अनुभव मेरो जीवनमा आयो कि आएन? एउटा दुईटा अनुभव। के म कसैसँगको प्रेममा वा प्रेमको अवस्थामा प्रेमको गहिराईलाई छुन सकेँ? के मैले जीवनमा शान्तिको गहिराईलाई छुन सकेँ? म कति शान्त हुन सक्छु, पुरै शान्त भएर हेर्छु भनेर आफ्नो शान्तिको गहिराई नाप्न सकेँ? यदि मैले नाप्न सकेँ भने त्यसका लागि गरेका आफ्नो शान्ति, आफ्नो आनन्द, आफ्नो प्रेमका लागि गरेका सबै कामहरू सही हुन्, किनभने यी आत्मवस्तुतिर केन्द्रित प्रयासहरू हुन्, केन्द्रित सङ्कल्पहरू हुन्। शान्तिका लागि अत्यन्तै गहिराईका साथ मैले गरेका हरेक प्रयास यी आत्मवस्तुका प्रयास हुन्। होइन भने महर्षि पतञ्जलिले त्यसलाई अविद्या भन्नुहुन्छ वा अविवेक भनिन्छ। मैले जुन कुराले मलाई गहिराई दिँदैन, जुन कुरो आत्मवस्तु होइन त्यसकै पछाडि दौडिने काम गरिरहन्छु, निरन्तर दौडेको दौडेछ। आज दिनभरि पनि म दौडेँ, थाकेँ, म तनावग्रस्त भएँ होला, तर के को लागि म तनावग्रस्त भएको छु? कि मैले सुत्नुभन्दा अगाडि हेरेको छु आत्मवस्तुको लागि भएको छु कि अनात्मवस्तुको लागि भएको छु? आत्मवस्तुको लागि मैले दौडधुप गरेँ, तनाव लिएँ, दुःख गरेँ, परिश्रम गरेँ, त्यसका लागि पसिना बगाएँ, बोसो पगालेँ भने त्यसलाई तपस्या भनिन्छ। यो तपश्चर्या हो। आत्मवस्तु प्राप्त गर्नको लागि पनि धेरै प्रयास गर्नुपर्छ, अत्यन्तै धेरै प्रयास गर्नुपर्छ, सजिलोसँग आउँदैन। तर यो तपश्चर्या हो, यसले दीर्घकालमा मेरो हित गर्छ। तर दिनभरि म दौडेँ, रोएँ, कराएँ, यो पाइनँ भनेको छु, यो मैले पाएँ भनेको छु, यी विभिन्न प्रकारका संवेगहरूबाट म गुज्रिएँ र मैले बेलुकी सुत्नुभन्दा अगाडि आफूलाई हेरेँ, यसमध्ये कुन चाहिँ आत्मवस्तु आर्जनको लागि मैले गरेँ? केही नै गरेँ, बस यही संसारको धन सम्पदा सुख आर्जन गर्न गरेको छु भने अध्यात्म भन्छ कि यो गलत प्रयास भयो। तपश्चर्या सही हो, यसले जीवनमा गहिराई दिन्छ, यसले जीवनमा मनुष्य हुनुको मूल्य दिन्छ, यसले जीवनमा आत्यन्तिकता दिन्छ, यसले जीवनमा पूर्णता दिन्छ। तर जुन प्रयास मैले अनात्म वस्तुको लागि गरेँ त्यो समय पनि खेर गयो, त्यो ऊर्जा पनि खेर गयो र त्यो आयु पनि मेरो खेर गयो, त्यो उमेर पनि खेर गयो। यदि म 40 वर्षसम्म निरन्तर भौतिक पदार्थ आर्जन गर्ने मात्रै प्रयास गरिरहेको छु भने 40 वर्षको उमेरसम्मको मेरो समय पुरै खेर गयो, किनभने मैले आत्मवस्तु आर्जन गरेको छैन। अब सही वा गलत कुनै सानो मापदण्डले हामीले हेरेनौँ, अत्यन्तै गहिरा मापदण्डले हामीले हेऱ्यौँ। आत्मवस्तु आर्जन गर्न गरिएका सारा प्रयास सही, अनात्मवस्तु आर्जन गर्न गरिएका सारा प्रयास गलत। यसरी हामीले हेर्न थाल्यौँ भने मेरो जीवनमा सही र गलतको एउटा नयाँ मापदण्ड, एउटा नयाँ दृष्टिकोण जन्मिन्छ। अत्यन्तै फराकिलो, अत्यन्तै विराट र अत्यन्तै आनन्दले भरिपूर्ण। र यी तीनवटा जुन मापदण्डहरूको हामीले चर्चा गऱ्यौँ, यी मापदण्डलाई हामी हरेक पटक हेरौँ। मैले गरेका हरेक प्रयासहरू यी मापदण्ड अनुकूल छन् कि छैनन् त्यो हेरौँ र यसबाट जुन एउटा नयाँ विवेक जन्मिन्छ, एउटा नयाँ चेतना जन्मिन्छ, त्यो चेतनाले जीवन बाँचौँ, जीवन अत्यन्तै गरिमाले भरिन थालिहाल्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।